भीषण अब यहाँ लडाइँ सुरु भइगयो।
ए
लडाइँ सुरु भइसकेपछि 3वटा हेलिकप्टर, एउटा स्काई जहाज एकैपटक आयो।
एकैपटक आयो
पहिला पहिला स्काई जहाजले उ गर्ने हेर्ने, हेलिकप्टरले जहाँ हान भन्छ त्यहाँ हान्न लगाउने।
हेर्ने हो। यो
त्यो सामान निकाल्न असफल भइहाल्यौँ हामी। अब फेरि ब्याक हुन जान सकिएन।
तपाईँहरू त्यो जानै सक्नु भएन,
हेलिकप्टर एउटा बारी थियो, बारीको ढिकमा माथि उक्लिन लाग्छ, माथिबाट फेरि फायर गरिहाल्छ,
तपाईँहरू त्यो घरमा जानुपर्ने छ
जानुपर्ने छ। त्यो घरदेखि मुनिबाट बारी छ, बारीदेखि मुनि ढिक यस्तै बुराँसहरू अँगेरोहरूको यो जङ्गल छ। हामीबाट निर्माण भएको एउटा प्रतीक्षालय थियो, त्यहाँनिर साथीहरू अब कभर लिन जानुभएको रहेछ र त्यो प्रतीक्षालयभित्र छन्, हान हान भनेर भनेको रेडियो, सानो रेडियोबाट वा वायरलेस रेडियोबाट अब सुनिने गर्थ्यो, हेलिकप्टरबाट भनिरहेको थियो।
हो। ए ए हेलीबाट भनेको त्यहाँ हान हान भनिरहेछ। ए
उसले एउटाले हान हान भन्छ, अर्कोले जहाँनिर बढी एकदम भीषण लडाइँ भएको थियो, जहाँ हामीले अब बुलेटहरू भेट्यौँ, मिस भएका बुलेटहरू भेट्यौँ, त्यहाँनिर अब रगतको छिटाहरू थुप्रै देखिन्थ्यो।
हो हो।
अब लामो समयसम्म बसेको यो खाराको तयारी गर्ने बेला चाहिँ बाबुराम र प्रचण्डसँग म नै थिएँ,
ए खाराको तयारी पनि यही ठाउँमा भएको सर?
यही ठाउँमा भएको।
ए दुम्ला भन्ने सुनिन्छ। सर यहाँहरूलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना कलाकार पनि, जनमुक्ति सेना पनि, अनि तपाईँ पनि पार्टीको एकजना जिम्मेवार मान्छे, पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
अहिले म सामान्यतया कृषि पेसा गरेर बसिरहेको छु।
ए तपाईँ दुम्लामा होइन? अनि सर चाहिँ?
दुम्लामा।
म पनि गाउँघरतिर कृषि व्यवसाय गरेर बसिरहेको छु भनौँ।
हजुर, तपाईँको पनि यहीँ वरिपरि घर होइन सर?
यहीँ नजिकै पर्छ।
हजुर, तपाईँको पार्टीको नाम चाहिँ बादल,
मेरो पार्टीको नाम बादल रोल्पाली।
तपाईँको चाहिँ सन्देश है।
सन्देश।
सन्देश र बादलजीसँग आज हामी चाहिँ यो दुम्लाको लेकमा भेट भएको छौँ सर। ऐतिहासिक ठाउँ पनि हो यो लेक चाहिँ 2061तिर होइन सर? 61को पुसको महिना चाहिँ यहाँ यो दुम्लामा ठुलो आर्मी र जनमुक्ति सेनाको बिचमा ठुलो भिडन्त पनि भएको थियो। त्यो विषयमा प्रत्यक्षदर्शीको नाताले र तपाईँहरू भोगेको नाताले आज हामी यो लेकमै बसेर त्यहाँको त्यति बेलाको दिनहरूमा फर्किनेछौँ। खास गरेर त्यति बेलामा तपाईँको जिम्मेवारी चाहिँ के थियो? हामी सन्देशजीबाट आऊ।
म पार्टीको एसएम थिएँ र तत्कालीन सत्ताको नेपाल कम्युनिस्ट पार्टी माओवादीको सत्ता प्रमुख थिएँ, गासा प्रमुख,
हजुर हजुर। ए ए त तपाईँ चाहिँ जनसरकारको प्रमुख हुनुहुन्थ्यो है।
जनसरकार प्रमुख। हजुर।
त्यो दिन के गर्दै हुनुहुन्थ्यो सर तपाईँहरू? पहिले चाहिँ म सन्देशजीबाट आउँछु, त्यो दिनको सिलसिला चाहिँ कसरी सुरु भएको थियो?
त्यो दिनको सिलसिला यसरी भएको थियो कि हाम्रो पार्टीको एरिया पार्टीको बैठक यो अहिलेको 4 नम्बर वाडा भिरामा हाम्रो बैठक बस्दै थियो।
हो हजुर
त्यो बेला हाम्रो बैठक एक दिन अगाडि बैठक बसिसकेको थियो।
हजुर
जस दिन जनमुक्ति सेना र आर्मीको भिडन्त हुने टाइम थियो, त्यो दिन दिउँसो 3 बजेतिर हामीलाई इन्फर्मेसन के आयो भने जनमुक्ति सेना पूर्व गण्डकतिर जाँदैछ, अहिले अब फोन आएको छ र उहाँहरूको लागि खानपिन यताउता बस्ने बास र व्यवस्थापन गर्नुपर्छ भनेर हाम्रो पार्टीले हामीलाई भन्यो
हजुर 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 हजुर। यो अघिल्लो दिनको कुरा सर?
अघिल्लो दिनको कुरा।
हजुर हजुर
अनि हामी भिराबाट सिम्पानी बजार गयौँ।
हजुर।
सिम्पानी बजारमा चामल, नुन, तेल, दाल सबै खरिद गरेर हामीले जे पनि हाम्रो 35-36 जनाको एरिया कमिटी थियो र त्यसमा पनि अब दुईवटा ब्रिगेड आछ भन्ने सुनेर हामीले दुई दुई ठाउँमा व्यवस्थापन गर्दै थियौँ र भात पाक्दै थियो।
ए हजुर हजुर हजुर। ए ए हजुर।
भात पाक्दा पाक्दै कपुरकोटको माथि त्यो काले लेखमा अब आर्मी आछ भन्ने सूचना आयो।
सूचना आयो। हजुर,
सूचना आइसकेपछि हामीले त्यो पकाएको भात पनि नखाएर हामीले त्यो किसानहरूको बारीमा राखेको मकैको नलको भित्र अब त्यो भात राखेर हामी अब एलर्ट पोजिसनमा रह्यौँ।
लुकाएर। हो, जनमुक्ति सेनाको ठुलो टिम थियो सर त्यहाँ?
ठुलो टिम थियो, लगभग 500 जनाको टिम थियो।
हजुर हजुर हजुर। ए हजुर हजुर
अब त्यो त्यति भइसकेपछि हामीले अब हामीलाई म लगायत एरिया इन्चार्ज 10 जनाको टिमलाई एचक्यू ग्रुप, त्यो जनमुक्ति सेनाको एचक्यू ग्रुपसँग जानुपर्छ भन्ने भयो। अनि नेर्पा बजार आयौँ। राति 8-9 बजीतिर नेर्पा बजार आइपुगेपछि माथि कोइरालनेटा भन्ने ठाउँ छ अलि बजारदेखि माथि, त्यो ठाउँमा गएर हामी सेल्टर लिएर बस्यौँ। अनि त्यो रात त्यत्तिकै बितायौँ। बिहानपल्ट त्यहाँबाट फेरि यता जगरबट भन्ने ठाउँ आयौँ।
हजुर।
र जगरबट आएर खाना पकाएर एचक्यू ग्रुप हामी 10 जना टिम सँगै खायौँ।
ए, ब्रिगेडको एचक्यू टिम पनि तपाईँहरूसँग छ होइन सर?
हामीसँग छ।
हजुर।
ब्रिगेडको एचक्यू ग्रुप लिएर हामीले खाना खाइसकेपछि लगभग 12 बजेतिर त्रिवेणी भन्ने ठाउँमा फायर खुलिगयो।
ए, त्यो पैदल आएको सेनासँग जुन तपाईँहरूले हिजो सुन्नु भएको थियो निस्क्यो भनेर?
पैदल हजुर। त्यहाँ ऊ सुरु भयो। भइसकेपछि त्यहीँनिर अब हामीलाई भन्दै थिए ज्वार स्मृति ब्रिगेड हो सँग पर्यो भन्ने सुनेका थियौँ। अनि त्यो भइसकेपछि हामी अब त्योभन्दा पहिला यहाँ रेजिनल ब्युरो भन्ने थियो, क्षेत्रको बैठक बसेको थियो। अनि त्यो सामान हामीले एउटा घरमा राखेका थियौँ।
यहीँको स्थानीय घरमा?
स्थानीय घरमा राखेका थियौँ।
हजुर।
अनि जगरबटबाट यता बजिबाङ भन्ने ठाउँ आइकन त्यही अब राखेको ठाउँदेखि तलतिर आउने बेला भीषण अब यहाँ लडाइँ सुरु भइगयो। लडाइँ सुरु भइसकेपछि 3वटा हेलिकप्टर, एउटा स्काई जहाज एकैपटक आयो।
एकैपटक आयो।
पहिला पहिला स्काई जहाजले उ गर्ने, हेर्ने, हेलिकप्टरले जहाँ हान भन्छ त्यहाँ हान्न लगाउने।
यो कति बजेको कुरा सर? बिहान?
बिहान करिब 12 बजे त्यो टिममा टाइममा हजुर।
यस्तै यस्तै लगभग होइन? ए,
अब त्यो त्यति गर्दा गर्दा हामी त्यो सामान निकाल्न असफल भइहाल्यौँ। हामी अब फेरि जान सकिएन।
तपाईँहरू त्यहाँ जानै सक्नु भएन?
हेलिकप्टर एउटा बारी थियो, बारीको ढिकमा माथि उक्लिन लाग्छ, माथिबाट फेरि फायर गरिहाल्छ।
तपाईँहरू त्यो घरमा जानुपर्ने छ?
जानुपर्ने छ। त्यो घरदेखि मुनिबाट बारी छ, बारीदेखि मुनि ढिक यस्तै बुराँसहरू अँगेरोहरूको यो जङ्गल छ, त्यो जङ्गलबाट माथि उक्लिने बेला उसले पटक्कै माथि आउने दिएन। अनि
तपाईँहरूको सङ्ख्या कति थियो सर त्यहाँ पुग्नेसम्म चाहिँ? लगभग
पुग्नेसम्म हाम्रो त्यही 10-11 जना एचक्यू ग्रुप थियो, 10-11 जना हामी थियौँ।
थोरै समूह,
ल 22, 11 21-22 जनाको टिम थियो हाम्रो।
त्यहाँको भौतिक सामग्रीहरू बचाउने भन्ने उद्देश्य हो सर?
उद्देश्य हो।
दस्तावेजहरू, ए
दस्तावेजहरू अनि कपडा लत्ताहरू, भाँडाकुँडा थिए हाम्रो, पकाइ खाएका अनि सुतेका बिस्ताराहरू, कम्बलहरू थिए।
हजुर।
एउटा घरमा स्टोर गरेर राखेका थियौँ। अनि हामी त्यति भइसकेपछि हामी 1 बजेको टाइममा फेरि ब्याक भएर बैजबाङ भन्ने ठाउँमा गयौँ।
ए,
त्यहाँ जाने बेला हामीले अब नजिकबाट हेर्नुपर्छ सेना कता जान्छ त भन्ने हिसाबले अब त्यही बस्यौँ।
ए,
र त्यो तल ज्वारसँग परिसकेपछि यहाँको यो पैँचर भन्ने ठाउँ, यो यहाँ पहिले अब यहाँ उ गरेको थियो, बर्खामा शिविर चलेको थियो र यहाँ बङ्करहरू, हजुर बङ्करहरू बनाएको थिए।
सर खोलामा परेको टिम हो हो, ए जनमुक्ति सेनाहरूकै। हजुर, हो,
त्यसकै आँट लिएर साथीहरू भीषण लडाइँ पनि गर्नुभयो र दुईजनाले यहीँबाट शहादत प्राप्त गर्नुभयो।
ए हो हो हो,
र अब त्यो आर्मी एकदम बढिहाल्यो, बढिगएन 2-3 बजे
ए आर्मीहरू तलबाट उक्लिहाल्यो सर?
उक्लिहाल्यो। ज्वार ब्रिगेड अब त्यसै उता नाङ्गातिर अब क्रस गरे भन्ने सुनेको थियो।
हो,
एउटा ब्रिगेड फेरि यता यो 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 पैँचोर भन्ने ठाउँबाट लडाइँ गरेर यो दुम्लाको गाउँ हुँदै त्यो माथि लोसेवाङ भन्ने ठाउँ गएको हो।
हो, हजुर,
र त्यहाँ त्यति बेला अब हामी त अलि बाहिर थियौँ र हाम्रो परिवारहरूले भनेको कुरा के हो भने
हो, हो,
मेरो घर अब सेल्टर थेगेर आफ्नै साथीको घरमा लैजानुपर्छ घाइतेहरूलाई भनेर लग्दाखेरि दुईजना, एकजना बहिनी ग्याप ग्याप गरिरहेको अवस्था र पानी सानी खुवाउने त्यस्तो अवस्था, घाइते भएर त्यस्तो छ भने थियो भन्ने कुरा हाम्रो परिवारहरूले भन्थे पछिल्लो दिन आउँदाखेरि।
हो, हो, त्यो घाइते भएर है?
अनि ब्याक भएर फेरि बैजबाङको उसमा बास बस्यौँ र ऊ आर्मी यही डाँडो भएर दुम्लाको एउटा हाम्रो भिनाजु भन्ने पर्नुहुन्छ, भिनाजु नाता पर्नुहुन्छ, त्यो उहाँको घरमा गएर सेनाले खाना खाएछ, त्यहीँ बास बसेछ र बिहानपल्ट फेरि अर्को दिन तेस्रो दिन बिहानपल्ट त्यहाँ हामीले पारी पाल्नो डाँडाबाट हेर्ने बेला ती आर्मी उतातिर बढेको देख्यौँ हामीले, त्यो लेकदेखि उता क्रस भएको र जनमुक्ति सेना यो बाटो भएर लोसीबाङ गए भन्ने सुनेका थियौँ।
ए हो हो हजुर। त्यो दिउँसो 12-1 बजे निकै भीषण भयो भन्ने सुनिन्छ है सर? यहाँ
12-1 बजे त भीषण थियो यहाँ त।
हेलीले निकै हान्यो भन्ने छ।
अब हेलिकप्टरले निकै हान्यो र यता चुपडारा भन्ने ठाउँमा एउटा हेलिकप्टर पनि बस्यो र त्यहाँ उसको क्षति कति भएको थियो, ती क्षतिको गर्नुको लागि हो कि किन हो त्यहाँ बसेको हेलिकप्टर।
ए हो। ए त्यो दिन बादलजी चाहिँ के गर्दै हुनुहुन्थ्यो? तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो नि?
त्यति बेला हामी शहीद मार्गको रोडहरू खन्दै थियौँ, जनताहरूले रोड खन्दै थियो।
हजुर। हो।
त्यो बेलामा हामी जलजला सांस्कृतिक परिवारमा म स्वयं र मेरो परिवार हामी दुवैजना जलजला सांस्कृतिक परिवारमा थियौँ र हामी कलाकारहरूले त्यो बेलामा शहीद मार्गमा काम गर्नुहुने जनसमुदायहरूलाई गीत सङ्गीतको माध्यमबाट उहाँहरूलाई मनोरञ्जन दिलाउने काम गर्दै हिँड्ने क्रममा हामी त्यो दिन ठ्याक्क नन्दी खोला भन्ने ठाउँमा हामीले सांस्कृतिक कार्यक्रम अघिल्लो दिन दिएर हामी ह्यान्डिङमा सांस्कृतिक कार्यक्रम दिने भनेर यो थुर्पाको लेक चढ्दै थियौँ।
हजुर हजुर। हो हो। हजुर।
त्यही बेलामा नै हेलिकप्टर घुम्न सुरु गर्यो र कहाँ के रहेछ भन्ने अन्यल नै भयो हामीलाई लेकमा।
हो हो हो
तपाईँको 11-12 बजे समथिङ 11-12 यस्तै बजेको थियो होला। त्यसपछि तपाईँको चारैपट्टि हतियारहरू पड्किन सुरु गर्यो र यहाँ भिडन्त भयो भन्ने खालको चाहिँ हामीलाई आभास भयो र हामी त्यो लेक काटेका थियौँ,
हो हो। ए तपाईँहरू प्रत्यक्ष चाहिँ त्यहाँबाट चाहिँ देखिराख्नु भएको थियो होइन, यहाँ हेलीहरू घुमेको चाहिँ?
प्रत्यक्ष हेरिराखेँ। हजुर,
ए त्यो बेलामा यो शहीद मार्गको बाटो पनि खन्ने काम हुँदै थियो होइन सर?
शहीद मार्गको बाटो धमाधम खनिराखेको थियो त्यो बेलामा
त्यो श्रमदान मार्फत।
श्रमदान मार्फत। हजुर,
हजुर सर, सन्डे सर, त्यति बेलामा हेलीमा बोलेको वायरलेसहरूमा पनि सुनिन्थ्यो भन्ने छ, यो कुरा कतिको सत्यता हो सर?
यो सत्य हो सर।
के थियो सर त्यो?
हामी सानो रेडियो लगाएर गर्थ्यौँ र उसले के भनिराखेको थियो भने एउटा यहाँ पोखडाँडा, दुम्लाको पोखडाँडा भन्नेमा हामीबाट निर्माण भएको एउटा प्रतीक्षालय थियो, त्यहाँनिर साथीहरू अब कभर लिन जानुभएको रहेछ र त्यो प्रतीक्षालयभित्र छन् हान हान भनेर भनेको रेडियो, सानो रेडियोबाट वा वायरलेस रेडियोबाट अब सुनिने गर्थ्यो, हेलिकप्टरबाट भनिरहेको थियो।
हो हो हो। ए ए हेलीबाट भनेको त्यहाँ हान हान भनिरहेछ। ए
उसले एउटाले हान हान भन्छ, अर्कोले अब हतियारहरूबाट दनादन हान्ने काम गरेको थियो।
ए जनमुक्ति सेनाहरू चाहिँ यो लेकलाई कभर गर्नको लागि चाहिँ यो टपलाई चाहिँ कभर गर्नको लागि चाहिँ निस्किनु भएको रहेछ खासमा होइन, तल भिडन्त भइसकेपछि।
त्यही हजुर, एउटाले तल ब्लक गर्ने, एउटा तल लड्ने, अनि अर्को टिमले फेरि माथि आएर उसको डिफेन्समा उ गरिराखेको रहेछ।
हो हो हो
अनि अब यहाँ पनि उसले हेलिकप्टरबाट देखिसकेपछि यहाँ पनि हान्न सुरु गरेछ।
हो। ए त्यति बेलामा हेली त नजिकै आउँथ्यो होला होइन सर गाउँघरको?
नजिक नजिक आउँथ्यो, जे गाउँघरको नजिक नजिक आउने। सबभन्दा त्यो एउटा अब स्काई जहाज भन्ने थियो, त्यो एकदम सदा कहिले तल जाने कहिले माथि जाने त्यस्तो खालले उ गरेको थियो।
ए त्यस्तो है।
हजुर,
हेलीले तपाईँको आम नागरिकहरूको घरमा चाहिँ हानेन नि होइन सर?
आम नागरिकहरूको घरमा जान्थ्यो, गोलीको छर्राहरू जान्थे, पड्किने ढुङ्गाहरू फुट्ने यताउता भइराखेको थियो।
ए हो,
कहीँ कहीँ कसै घर त छिर पारेर भित्र तिनी बुलेटहरू पनि, बुलेटको कभरहरू पनि देखिने गर्थ्यो घरभित्र।
घरभित्रै। तपाईँहरू त्यत्रोको टिमलाई कसरी बचाउनु भयो सर? त्यो कुन बाटोबाट चाहिँ लानुभयो त्यसपछि एसक्यूको टिमलाई?
एचक्यूको टिमलाई हामीले अब त्यो गाउँ गाउँबाट बचाउने काम गऱ्यौँ, गाउँ गाउँमै लाने काम गऱ्यौँ।
ए त्यो गाउँ गाउँ लानुभयो होइन? ढाँटमा टेकेर टाउकोमा हान्ने रणनीति अन्तर्गत गण्डक जाने टिम हो भन्ने सुनिन्छ हो जनमुक्ति सेनाको?
हो, यो जनमुक्ति सेना ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिको साथ गण्डक जाने टिम यता बुराँसे, सल्यानको बुराँसेबाट निगालपानी हुँदै सिमपानी आएको थियो।
हो हो। ए सर, त्यति बेलामा त्यो शहीद मार्गमा श्रमदान गर्दै गरेका आम नागरिकहरूले असर त पुगेन नि सर होइन?
त्यो बेलामा नागरिकलाई नै असर त पुगेन।
हो।
तपाईँको माथिबाट जासुसी विमानले तल मान्छे छ तल झार त्यहाँ हान भन्ने खालको जो खन्ने ठाउँहरूमा चाहिँ उसले बोलेको सुनिन्थ्यो, पाइन्थ्यो रेडियोहरूमा।
ए त्यो रेडियोहरूमै नै होइन सर?
अनि हेली आस्नसम्म पनि गएको र यहाँ चाहिँ काम गर्ने श्रम गर्ने मान्छेहरू मात्रै छ, गैँती झप्पलसँग छ भन्ने खालको सम्म पनि आवाज सुन्ने गर्थ्यौँ हामीले।
ए ए त्यो पनि त्यही एफएमहरूमा सुनिन्थ्यो होइन सर, त्यो ब्यान्डमा?
हजुर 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 हजुर।
हजुर। सन्डे सर, त्यति बेलामा चाहिँ जनमुक्ति सेनाहरूको यहाँ केन्द्रीकरण चाहिँ निकै ठुलो मात्रामा थियो भन्ने छ। यो लेकमा तपाईँको त्यो सिङ्गो टिम त उक्लिन पाएन होला नि, केही टिम मात्रै उक्ल्यो होइन?
एउटा ब्रिगेड यहाँ उक्ल्यो, एउटा ब्रिगेड उक्ल्यो, एउटा ब्रिगेड तल लडिरह्यो,
एउटा ब्रिगेड चाहिँ। ए त्यो हेली पनि बसाल्यो बसाल्न त कतिको टाढाको दूरीमा सर यहाँभन्दा?
बसाल्यो। यहाँभन्दा 2 किलोमिटर टाढामा बसाल्यो।
अनि त्यो टिम पनि झऱ्यो फेरि गाउँमा।
त्यो टिम झऱ्यो।
ए अनि उताबाट उक्लेको टिम चाहिँ सर आर्मीको जुन उताबाट त्रिवेणीबाट लडेको थियो त्यो चाहिँ?
त्रिवेणीको टिम पनि यहीँ आयो, हेलिकप्टरबाट फेरि अरू थप सेनाहरू बोलाएर फेरि त्यहाँ ल्यान्डिङ गरेर त्यहाँबाट मिसिएर आयो।
ए त्रिवेणीमा लडेको टिम चाहिँ उतैतिर गयो अनि यहाँ लडेको टिम चाहिँ यही बाटो भएर चाहिँ गयो।
उतातिर गयो, यही बाटो भएर लोसेबाङ गयो।
त अलिकति अगाडि तपाईँहरूको अलिकति त्यो रोचक कुराहरू पनि र त्यहाँ चाहिँ महत्त्वपूर्ण कुरा पनि, तपाईँहरूले जुन ठाउँमा चाहिँ तपाईँहरूको त्यहाँ क्षेत्रीय बैठक बसेको थियो नि सर, त्यो ठाउँबाट चाहिँ तपाईँहरूले त्यो केही पनि निकाल्न पाउनु भएन।
त्यो बाटो निकाल्न पाएनौँ हामीले। स्टोर गरेका तिनी कम्बलहरू थिए, 100-150 थान थिए र भात पकाउने देप्चीहरू थिए, 5-7वटा देप्ची त्यहीँ नै अब उसले चिरेर घनले हानेर त्यो डल्लो पारेर फालिदियो।
हो
र केही सामानहरू अघिल्लो दिन हामीले सेभ गरेका थियौँ। पारी जगरबोट भन्ने ठाउँबाट फेरि यहाँ चामल ल्याउन आएको तिनी देप्चीहरूलाई लगाउन सफल भएका थियौँ।
हो,
र हामी अब 3-4 जना मात्रै आएको हुनाले हामीले सबै सामान सेभ गर्न सकेनौँ,
त्यो दिन त तपाईँहरू यहाँ बस्ने अवस्था भएन, कार्यकर्ताहरू पनि।
भएन, कार्यकर्ताहरू बस्ने अवस्था भएन। र यहाँका अब अलिकति हाम्रा कुराहरू मान्ने मान्छेहरूलाई पनि हामीले इन्फर्मेसन गरेर तपाईँहरू सेभ हुनुहोस् है, यहाँ लडाइँ हुँदैछ, अब उताबाट आर्मी आएको छ, यता जनमुक्ति सेना छ, तपाईँहरू सेभ हुनुहोला, भोलि त्यस्तो खालको क्षति नहोस् भनेर भन्दाखेरि उहाँहरू अब घरमा बालबच्चा यताउता स्कुल गएका, अलि बुढाबुढी मान्छेहरू गरे र अलिकति हिँड्न सक्ने मान्छेहरू जङ्गलतिर सेभ भएको थिए।
हो ए हो। त्यति बेलामा सर यो त जङ्गल हो, गाईबस्तुहरू चराउन आउने गोठालोहरू हुनुहुन्थ्यो होला, आम नागरिकहरू हुनुहुन्थ्यो होला जङ्गलमा। नागरिकहरूलाई त्यस्तो भौतिक रूपमा क्षति त भएन नि सर होइन?
नागरिकहरूलाई त्यस्तो भौतिक रूपमा क्षति भएन।
जनमुक्ति सेनाहरूले चाहिँ भयो होइन?
जनमुक्ति सेनाको 4 जनाको शहादत भयो भन्ने सुन्थ्यौँ हामीले, त्यही नै हो क्षति भएको र यहाँको स्थानीयको त्यस्तो भएन।
हो, घाइतेहरू पनि हुनुभयो यहाँ चाहिँ।
हजुर। र क्षति के मानेमा भएन भने चाहिँ गाईबस्तुहरू अब नफुकाउँदै भिडन्त सुरु भइहाल्यो।
12-1 बजे नै सुरु भइहाल्यो।
मान्छेहरूले अब गाईबस्तु घर बाँधेर अब कोही सेभ हुने मान्छे सेभ भए, नहुने मान्छे घरभित्रै बसे, हाम्रो कुराहरू सुने माने र उनीहरू आफ्नो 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 घरभित्र बसे, घरभित्र गएर उसले हानेन।
हो हो। ए ठ्याक्कै तपाईँको यो भूगोल चाहिँ ठ्याक्कै कस्तो सर? अहिले हामी जुन बसिरहेछौँ नि, यो चाहिँ भूगोलको हिसाबले जनमुक्ति सेनाहरूलाई अनुकूल प्रतिकूल कस्तो थियो र त्यति बेलाको मौसम पनि यस्तै होइन लगभग?
मौसम यस्तै थियो, खुल्ला आकाश थियो, त्यस्तो ऊ थिएन।
हो हो
यो यतातिर जङ्गल थियो, उता नाङ्गो डाँडो, यो भूगोल तल त्रिवेणी जानेसम्मलाई अब अलि नाङ्गो नाङ्गो छ, कहीँ जङ्गल कहीँ नाङ्गो, यस्तै यस्तै भएर गएको छ।
हो हजुर।
र त्यो एउटा प्रणगाउँ भन्ने ठाउँमा हामी त्यो लडाइँ हुनको पछिल्लो दिन
ए जहाँ चाहिँ मुख्य लडाइँ भयो।
सर्च गर्न गयौँ।
हजुर, कस्तो थियो सर अवस्था?
मुख्य लडाइँ भएको ठाउँमा रकेट लन्चरका तिनी उयोहरू पनि कोही मिस भएका नचलेका पनि भेटायौँ र तिनी गोलीका खोक्काहरू पनि केन्द्रित गरेर सयौँ गोलीहरू हामीले अब नचलेका पनि भेटायौँ र 10-15वटा हामीले रकेट लन्चरका ऊ पनि सेलहरू पनि भेट्यौँ।
हो ए ए सेलहरू अर्को दिन चाहिँ कलेक्सन गर्नुभयो।
कलेक्सन गरेर फेरि यहीँ नजिक अब एउटा प्राविधिकको हेडक्वार्टर थियो, त्यहाँनिर बुझायौँ।
विस्फोट नभएकाहरू है सर?
विस्फोट नभएका घाइतेहरूलाई भेटेनौँ।
घाइतेहरू त भेट्नु भएन नि? ए त्यो शहीद भएकाको बिचरा रगतहरू थियो होला त्यहाँ होइन?
शहीद भएकाको रगत थियो एकजनाको, जहाँनिर बढी एकदम भीषण लडाइँ भएको थियो, जहाँ हामीले अब बुलेटहरू भेट्यौँ, मिस भएका बुलेटहरू भेट्यौँ, त्यहाँनिर अब रगतको छिटाहरू थुप्रै देखिन्थ्यो।
हो हो। पछि गाउँमा फर्किँदाखेरि चाहिँ तपाईँहरू दोस्रो दिन फर्किनु भयो कि तेस्रो दिन सर यहाँ?
दोस्रो दिन फर्क्यौँ।
दोस्रो दिन फर्किँदाखेरि यहाँको स्थानीयहरूले के भन्नुहुन्थ्यो भन्नाले यहाँ शाही सेनाहरूले दुःख दिने काम त गर्नुभएन गाउँमा गएर?
दोस्रो दिन सेनाहरूले त्यस्तो दुःख दिएन, त्यस्तो दुःख दिएन भन्ने प्रतिक्रिया आएको थियो।
ए
हामीले त अब सोध्यौँ, साई सेनाहरूले कति दुःख दियो कि दिएन भन्ने सोध्यो, सोध्ने बेला त्यस्तो त दिएन भन्ने कुरा प्रतिक्रिया आएको थियो।
हजुर हजुर हो हजुर हजुर। बादलजीहरू त उतै केन्द्रित बन्नुभयो होइन, शहीद मार्गको वरिपरि?
हामी शहीद मार्गको वरिपरि नै केन्द्रित थियौँ र त्यसपछि हामी लेकपरि हाँडिङ गइहाल्यौँ।
ए
यताको वातावरण खासै बुझ्न पाएनौँ।
हो, यता चाहिँ तपाईँको आक्रमण गर्यो सेनाले, त्यसपछि तपाईँहरूको टिम चाहिँ उतातिर गइहाल्यो।
हजुर हजुर हजुर।
हजुर सर, यो ठाउँ चाहिँ यस्तो महत्त्वपूर्ण ठाउँ हो जहाँ चाहिँ बाबुराम प्रचण्डहरूले पनि सेल्टर लिएर बस्नुभएको थियो भन्ने छ। यो कति सालतिरको कुरा सर यो गाउँमा?
यो गाउँमा सेल्टर लिएर बसेको 58-59तिर हो।
ए कति लामो समय बस्नुभयो सर?
अब यहाँ त धेरै बस्नुभयो के र,
हजुर।
अब लामो समयसम्म बसेको यो खाराको तयारी गर्ने बेला चाहिँ बाबुराम र प्रचण्डसँग म नै थिएँ।
ए खाराको तयारी पनि यही ठाउँमा भएको सर?
यही ठाउँमा भएको
ए दुम्ला भन्ने सुनिन्छ है सर, यही रहेछ होइन खासमा?
हजुर, यहीँ भएको।
दोस्रो तयारी हो यो चाहिँ, रुकुम खाराको दोस्रो आक्रमणको।
हजुर, दोस्रो आक्रमणको तयारी यही ठाउँमा भएको थियो। यही हाम्रो सभा हल थियो, सभा हल हामीले बनाएको सभा हलमा गरिएको थियो।
ए सर, त्यो विषयमा अलिकति थोरै कुराकानी गरौँ न। जस्तो त्यो त्यति बेलामा चाहिँ अहिलेको भिडियोहरूमा प्रभाकर र पासाङजी चाहिँ सँगै बसेर नक्साहरू देखाइराखेको देखिन्छ कि उहाँहरूले तालिम दिइराखेको हो, त्यो चाहिँ यही ठाउँमा थियो सर?
यही अब दरबैको माथि लेक भन्ने ठाउँमा थियो,
ए सबै जनमुक्ति सेनाहरू केन्द्रित हुनुभएको थियो।
कि केन्द्रित हुनुहुन्थ्यो।
ए कसरी म्यानेजमेन्ट गर्नुहुन्थ्यो सर? त्यत्रोको रुकुम खारा त सिङ्गो टिम थियो भन्ने छ जनमुक्ति सेनाहरूको।
म्यानेजमेन्ट गर्ने त यिनी घोडा खच्चरहरूबाट अब रासन पानी ल्याउने, अब तरकारी यहीँ अब नजिकै नुवागाउँ भन्ने ठाउँमा तरकारी उत्पादन हुन्थ्यो, त्यहीँबाटै प्राप्त गर्थ्यौँ।
हो हजुर हो।
त्यसरी नै म्यानेजमेन्ट गरेको थियौँ।
बाबुरामजीहरू पनि यति बस्नुभयो होइन, प्रचण्डजीहरू पनि?
यति प्रचण्ड माथि बजिबाङको गाउँमा बस्नुहुन्थ्यो भने बजिबाङको तल एउटा वाजखोली भन्ने ठाउँ छ, त्यहाँ कर्णबहादुर ओलीको घरमा बाबुराम र हेसीलाई हामी बस्नुहुन्थ्यो।
हो हो। तपाईँहरूले प्रत्यक्ष भेट्ने कहिलेकाहीँ समय हुन्थ्यो?
हामी त उनीहरूसँगै बस्थ्यौँ, उनकै व्यवस्थापनमा गर्थ्यौँ।
ए उहाँहरूकै व्यवस्थापनमा।
हामीले अब रासन पानी पुर्याइदिने, अब तरकारीहरू पुर्याइदिने, जे जे अब आवश्यकता बोक्ने सामानहरू हामीले पुर्याउने गर्थ्यौँ।
ए जनमुक्ति सेनाहरू त्यति बेलामा त यो दुम्लाभरि नै थियो भन्ने छ नि खाराको तयारीमा होइन सर? देशभरिको जनमुक्ति सेनाहरू चाहिँ केन्द्रित थियो भन्ने सुनिन्छ कि उहाँहरू चाहिँ पालै पालो तालिम गर्नुहुन्थ्यो सर?
केन्द्रित थियो। अब तालिम केन्द्रमा हामी गएनौँ, तालिम केन्द्रमा अब जाने कुरा पनि हुन्न थियो।
हो। कुन लेकमा हुन्थ्यो सर तालिम चाहिँ?
त्यो पारी दरबैको लेखमा तालिम भयो।
त्यहाँ चाहिँ तालिम भयो। ए त्यसपछि तपाईँहरू चाहिँ खाना पकाउने व्यवस्थापनको पछि।
खाना पकाउने व्यवस्थापन हामीले स्थानीय कार्यकर्ताहरूले गर्ने गर्थ्यौँ।
ए लामो समय विप्लवजी पनि यो ठाउँमा रहनुभएको भन्ने बुझिन्छ हो सर?
हो, यो ठाउँमा रहनु भएको हो।
उहाँको परिवार पनि भन्ने सुनिन्छ।
उहाँको परिवार पनि हाम्रै साथमा हुनुहुन्थ्यो, हाम्रै उसमा उहाँहरू बस्नुहुन्थ्यो।
ए यही गाउँमा होइन सर?
हजुर,
विप्लवको परिवार चाहिँ एकदम सहज र सरल परिवार भन्ने बुझिन्छ हो सर? यो कतिको हो सर?
हो, सत्य हो, सरल हुनुहुन्थ्यो। उहाँका छोराछोरीहरूले पनि हाम्रै मावि दुम्लामा पढेर प्रकाशहरूले पढेका हुन्।
प्रकाशहरूले। हजुर
सन्जु चन्द, त्यहाँबाट नरेन्द्र चन्द, यिनी सबै यी हाम्रो दुम्ला स्कुलमा पढेर गरेका हुन्।
हो। ए त्योभन्दा पछि यो दुम्लाको वरिपरि चाहिँ त्यस्तो लडाइँ भिडन्तहरू भएन नि बादलजी होइन? त्यो दुम्लाको आक्रमण पछाडि चाहिँ?
यसपछि त तपाईँको लगभग देशकै लडाइँ नै अन्त्य भयो होला जस्तो लाग्छ मलाई।
हो, यहाँबाट गण्डक अभियान सुरु भयो।
गण्डक अभियानमा यहाँबाट जनमुक्ति सेना जाँदै गर्दाखेरिको त्यो भिडन्त भएको थियो।
हो हो
त्यसपछि तपाईँको लगत्तै केही समयपछि शान्ति प्रक्रिया आए जस्तो लाग्छ मलाई।
हो
19 दिने जनआन्दोलन सुरु भयो जस्तो लाग्छ मलाई।
हो हजुर। त्यति बेलामा माओवादीका उच्चस्तरीय नेताहरू यो दुम्ला दरबेतिर केन्द्रित भएको नाताले पनि राज्यको चौतर्फी घेराबन्दी त हुन्थ्यो होला नि सर होइन? त्यो दुम्ला आक्रमणभन्दा अगाडि पनि कस्तो थियो सर त्यति बेलामा यहाँको अवस्था?
त्यो बेलाको अवस्था कस्तो थियो भन्नुहुन्छ भने यहाँ अब यहाँका मान्छेहरू अब अहिले त अब जुनसुकै पार्टीमा होलान्, जुनसुकै आस्थामा होलान्, तापनि त्यो बेला अब हामीलाई सहयोग गर्ने हाम्रा स्थानीय जनताहरूले बहुत सहयोग गरेका हुन्।
हजुर हो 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 हो
त्यो बेला अलिकति कोही अब अलिक घोडा खच्चरहरू लाद्ने काम गर्थे, यिनीहरूले बाहिर बाहिरको कुरा पनि अब सूचना प्रवाह हुन्थ्यो।
हो सूचनाहरू प्रवाह हुन्थ्यो। हो।
त्यसले गर्दाखेरि पनि यो ठाउँ सुरक्षित थियो र त्यस्तो बाह्य प्रभाव परेन, हाम्रै अब एउटा खालको प्रभाव थियो।
ए आदर्श क्षेत्र भएको नाताले पनि बाबुराम प्रचण्डहरूले यो ठाउँमा बस्ने आँट चाहिँ गर्नुभयो होला होइन सर?
आँट गर्नुभएको हो। हजुर, हो, यहाँको जनताको विश्वास अनि यहाँको स्थानीय कार्यकर्ताहरूको विश्वासले गर्दाखेरि उहाँहरू ढुक्कसँग बस्नुहुन्थ्यो।
यहाँको विश्वास मानेर त हो नि। हजुर हो हजुर। शान्ति प्रक्रिया पछाडि ब्यारेकको बसाइमा नजिकै फेरि तिलामा फेरि एउटा ज्वार स्मृति ब्रिगेड पनि बस्यो सर होइन? त्यहाँ अहिले संरचनाहरू के के बनेका छन् सर?
संरचनाहरू अहिले त्यहाँ जनयुद्ध सङ्ग्रहालय को रूपमा त्यहाँ स्थापित गर्न खोजिएको छ, सभा हल बनेको छ र डिपिआर भइसकेको छ।
हो हो
विभिन्न खालको संरचनाहरू बन्ने क्रममै छ। अहिले पनि सायद 40-50 लाख कति बजेट छ भन्ने कुरा बुझिराखेको छ।
हजुर। ए हजुर, त्यहाँ सङ्ग्रहालयको रूपमा चाहिँ परिणत हुँदैछ त्यो ब्यारेक होइन सर?
हजुर, ब्यारेकलाई चाहिँ अहिले सानो सशस्त्रको सानो एउटा टुकुडीले त्यसको संरक्षण गर्दैछ, रेखदेख गरिरहेछ भनेपछि त्यो भूगोलमा चाहिँ तपाईँको सङ्ग्रहालयकै रूपमा चाहिँ स्थापित गर्ने लक्ष्यका साथ चाहिँ त्यहाँ विभिन्न खालका संरचनाहरू बन्ने प्रक्रियामै छ, बनिरहेछ।
हजुर ओ हजुर हजुर हजुर। सन्देश चाहिँ अन्तिममा तपाईँहरूले स्वयं पनि लामो समय जनयुद्धमा रहनुभयो विभिन्न भूमिकामा होइन, बादलजी पनि त्यो दुम्लाको आक्रमण पछाडि या दुम्लाको त्यो ठुलो घटना पछाडि चाहिँ यो ठाउँमा यो दुम्लामा प्रचण्ड, बाबुराम र विप्लवजीहरू कहिलेकाहीँ फर्किने त्यो वातावरण मिलेको छ कि छैन यो दुम्ला दर्बेको वरिपरि?
यो लगत्तै दुम्ला भिडन्त पछाडि अब 19 दिन जनआन्दोलन भयो।
भयो। हजुर,
त्यस पछाडि अब प्रचण्ड पनि यहीँबाट अब 64को निर्वाचनमा अब हामीले लगभग 2/3 मतले जिताइयो।
जिताइयो। हो हो, त्यति बेलामा त गाउँमा पनि आउनुभयो होला।
त्यो बेला आउनुभयो उहाँहरू।
हजुर,
अब उता विजय भइसकेपछि उहाँहरूको अब यता आउने काम पनि परेन होला, उहाँहरू आउनु भएन। र विप्लवजी अलि पार्टी विभाजन भइसकेपछि एकपटक आउनु भएको थियो, एकचोटि आउनु भएको छ।
आउनु भएको छैन है? ए एकचोटि आउनु भएको छ। ए आफू बसेको घरतिर जानुभयो कि भएन?
आफू बसेको घरतिर जाने टाइम परेन, यता थबाङदेखि घरतिगा हुँदै टिला यस्तै यस्तै मेन नाकाबाट उहाँहरू फर्किनु भयो।
हो, ए बादलजी पनि आउनु भएको थियो त्यो बेलामा है।
बादल थबाङबाट फर्केको टिम, हजुर, लिबाङबाट थबाङ, थबाङबाट यो दुई खोली हुँदै घरती गाउँ अनि टिला यिनी यिनी मेन मेन ठाउँमा उहाँहरू फेरि फर्किनु भएको थियो।
थबाङ जाँदै गरेको टिम हो, थबाङबाट फर्केको टिम है। हजुर हजुर हजुर। बादलजी, लामो समय मुलुकमा जनयुद्ध चल्यो, करिब 17,000 भन्दा बढी मान्छेहरूले चाहिँ रगत बगाएका छन्, हजारौँजना अङ्गभङ्ग छन्, हजारौँजना चाहिँ अहिले पनि बेपत्ताको सूचीमा हुनुहुन्छ। यो दुम्लामा मात्रै बिचरा पूर्व पश्चिमका धेरैजना चाहिँ रगत बगाउनु भयो, घाइते हुनुभयो, शरीरमा गोली खानुभयो होइन? त्यो राज्य पक्षबाट होस् या विद्रोही पक्षबाट माओवादीबाट होस् होइन, मुलुकमा त्यति लामो समय जनयुद्ध चलेर त्यत्रा मान्छेहरूको रगत बलिदान भएर चाहिँ मुलुकले के पायो सर? अहिले माओवादी चाहिँ कुन ठाउँमा छ?
मलाई लाग्छ सङ्ख्याको हिसाबले, गणनाको हिसाबले माओवादी तपाईँको हेर्दा टुटफुट हरेक कुराले गर्दा अब थोरै देखिएला सानो। अहिले चाहिँ बजारमा बत्ती सिटे भनेर पनि जो हल्ला पिट्ने काम हुन्छ, फेरि पनि मलाई लाग्छ माओवादी अहिले तपाईँको माओवादीकै 10 वर्ष जनयुद्धको लडाइँ र त्यो त्याग तपस्या बलिदानकै कारणले यो देशमा परिवर्तन भएको हो र जो परिवर्तनमा अहिले हामी प्रत्यक्ष यो चाहिँ अन्तर्वार्ता गर्दैछौँ, यो पनि 10 वर्ष जनयुद्धको एउटा then हो जस्तो मलाई लाग्छ।
हो हो हजुर
त्यसो भएको हुनाले बुझ्ने र बोल्नेले जसले जे बोले पनि यति बेला देश माओवादीको एजेन्डामा चलिराखेको छ र मलाई लाग्छ यो एजेन्डा चाहिँ साँच्चीकै नेपाली जनताको हक र हितको निम्ति छ। चाहे त्यो जातीय मुक्ति आन्दोलनको कुरा होस्, चाहे तपाईँको लैङ्गिक हिंसाको कुरा होस्, चाहे तपाईँको समावेशीका कुरा होस्, यिनीहरूलाई हेर्दाखेरि यो चाहिँ सबै कुरा चाहिँ परिवर्तन माओवादीको एजेन्डा र मुद्दा भएको हुनाले पनि माओवादी मलाई लाग्छ यो माओवादीकै कारणले सबै थोक भएको हो भन्ने चाहिँ म विश्वस्त छु।
हजुर। सन्देशजी, जुन सपनाहरू बोकेर जनमुक्ति सेनाहरूले यो दुम्लाको लेकमा रगत बगाउन तयार बन्नुभयो नि सर, आज हामी 3-4 जना यो लेकमा चढ्दै गर्दाखेरि हामी खालि बिना हतियार, बिना झोला, बिना बन्दोबस्तीका सामानहरू यो लेकमा आउँदै गर्दाखेरि कति गाह्रो भयो बिचरा। त्यो जनमुक्ति सेनाहरू त्यो बेलामा भिडन्त गर्दाखेरिको पलहरू कस्ता थिए होला सर? जुन सपनाहरू बोकेर उहाँहरूले त्यो बलिदान गर्न तयार हुनुहुन्थ्यो नि सर, आफ्नो जीवनलाई मृत्युसँग चाहिँ साध्दै हुनुहुन्थ्यो नि प्रत्येक पल, ती सपनाहरू समग्रमा जनमुक्ति सेना र स्वयं तपाईँले पनि एकजना सन्देशजीले पनि त्यति बेलामा देखेका सपनाहरू समग्रतामा पुरा भयो कि भएनन् सर?
सपनाहरू पुरा भएका छैनन्।
ओ
सपनाहरू पुरा गर्नको लागि एकचोटि फेरि हिजोका युद्धरत पार्टीका अग्रजहरू गाउँमा जनता कहाँ फर्किनुपर्छ, जनताका एजेन्डाहरूलाई लिएर जनताको जनजीविकाको सवालमा उनीहरू अघि बढ्यो भने अब सपना पुरा हुन्छ।
ओ ओ ओ हजुर हजुर ओ
अहिले पुरा भएको छैन, केही परिवर्तन भएको छ। अब त्यो फेरि 10 वर्ष जनयुद्धकै ऊ हो भन्ने लाग्छ र अझै परिवर्तन गर्नको लागि
परिणाम हजुर हजुर
यिनी शीर्ष नेताहरू फर्केर फेरि जनता कहाँ आएर फेरि अब यो मिसन 84 छ, त्यहाँनिर यिनीहरूले अब जनताकै लागि लडेका हुन्।
ओ ओ ओ ओ
जनतालाई हामीले के गर्नुपर्छ भन्ने उनीहरूले बुझ्नुपर्छ। सुझबुझको साथ नेताहरू फर्के भने फेरि सम्भव परिवर्तन सम्भव छ।
हजुर। समग्रतामा चाहिँ त्यो माओवादी आन्दोलनबाट जन्मिएका ती नेतृत्वहरू एकताबद्ध भएर सुदृढ भएर फेरि हिजो जनयुद्ध कालमा जस्तै जनतातिर फर्किनु पर्यो भन्ने होइन सरहरू?
हो, त्यही हो,
एकदम
त्यही हो।
त्यही
अनि मात्रै चाहिँ त्यो परिवर्तन पनि संस्थागत हुन्छ, सपनाहरू।
हामीले देखेको, जनताले देखेको र यिनी घाइते अपाङ्ग जुन साथीहरू छन् उनीहरूको सपना पुरा हुन्छ।
हो हो हजुर। आज महत्त्वपूर्ण समय दिनुभयो सर। सन्देशजी तपाईँ पनि स्वयं बिजी हुनुहुन्थ्यो, बादलजी पनि बिजी हुनुहुन्थ्यो, हामीले समय लियौँ। यो समय महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा दुवैजनालाई धन्यवाद सर।
हाम्रो पनि तपाईँको मिडिया मार्फत हाम्रा यहाँ यो पिछडिएको ठाउँ यो जुन भिडन्त भयो यो खोतल्न आएकोमा यो खोतलेर हाम्रा कुराहरू हाम्रा गुनासोहरू तपाईँको मिडिया मार्फत अब पठाउनको लागि आउनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हो हस्।
धन्यवाद।